Martin. Hi everyone. Hi everyone. Welcome back to my channel. I need play for my kids. And first I need city. First I need play and sleep and taking a play for night time. So, and this is my and so.
So hi everyone, welcome back to our channel. म हुँ सुमी र यता छ आलिया। आलिया पनि बस्ने रे ममासँगै। उसको चाहिँ अहिले क्लास सुरु भइरहेको थियो र अहिले आधी घन्टाको ब्रेक छ। सो त्यो टाइममा चाहिँ हजुरहरूको यो एकदमै रिक्वेस्टेड भिडियो, धेरैजनाले एकदमै जान्न चाहनुभएको भिडियो चाहिँ आज म हजुरहरू सामु लिएर आएको छु। र भिडियोको टाइटल हेरेर त हजुरहरूले जानिसक्नुभयो होला कि आज म के विषयमा कुरा गर्दैछु भनेर। सो यस, आज चाहिँ म मेरो मन्थली खर्च कति हुन्छ यहाँ युएईमा, वेट बाबा, सार्जामा, हामीहरू चाहिँ अहिले सार्जामा छौँ है, सार्जामा छौँ र सार्जामा बस्दाखेरि चाहिँ एक महिनाभित्रमा हाम्रो ग्रोसरीहरू हुन्छ नि, रेन्टहरू, बत्ती पानीको पैसाहरू, ग्यास र अब आलियाको लागि जुन इन्सुरेन्स, मेरो लागि इन्सुरेन्स, यसमा कति कति खर्च हुन्छ, के हुन्छ ट्रान्सपोर्टेसनको लागि, त्यो सबै हजुरहरूसँग म आज डिस्कस गर्नेछु। र सबैभन्दा पहिला चाहिँ सो यदि हजुरहरू च्यानलमा पहिलोपटक आउनुभएको छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला र आजको भिडियो मन परेमा चाहिँ एउटा लाइक चाहिँ अवश्य पनि दिन नबिर्सिनु होला। सो म सुरु गर्छु। हाम्रो मन्थली खर्च कति हुन्छ युएईमा र हामीहरू सार्जामा छौँ है। सबैभन्दा पहिला चाहिँ म मेरो रेन्टको बारेमा कुरा गर्न चाहन्छु। रेन्ट चाहिँ यहाँ सार्जामा दुबईको कम्पेयरमा अलिकति सस्तो नै छ। अझ यो ठाउँभन्दा पनि अझ पहिला हामी एकदमै फर्स्टमा बसेको ठाउँ उता मोबाइला साइडतिर चाहिँ यो पनि मोबाइलमै पर्छ है, तर योभन्दा अलिकति 10-15 मिनटको अलिकति टाढा ठाउँमा रहँदाखेरि चाहिँ झन् योभन्दा एकदमै सस्तो पर्न जान्छ रेन्ट। दुबईमा चाहिँ अब एउटा रुममा पहिला हामीहरू बस्दाखेरि, मेरो हस्बेन्ड र म एउटा रुममा बस्दाखेरि चाहिँ हाम्रो एउटा रुमकै रेन्ट हुन्थ्यो 3000को। सो यहाँ चाहिँ हाम्रो इयरली चाहिँ 32,000 छ। कम्पेयर टु अरू ठाउँ सार्जाभन्दा अलिकति महँगो नै छ यो ठाउँमा चाहिँ, किनकि अब स्कुल एरियाहरू सबै भएको कारणले गर्दाखेरि चाहिँ यहाँ महँगो भएको रे भनेर पनि भन्ने गरिन्छ। र आफ्नो इच्छा अनुसारै, हजुरहरूको आफ्नो बजेट अनुसार र मेन चाहिँ अहिले आलियाको स्कुलको लागि भनेर चाहिँ हामीहरू यहाँ बसेका थियौँ, किनकि आलियाको यो नजिकैको जेम्स मिलेनियम स्कुल अगाडि नै छ, त्यही भएर पनि अलिकति एक्स्ट्रा पैसा हामीले तिर्नु पर्यो यहाँ रुम रेन्टको लागि। सो अब आबुधाबीमा ट्रान्सफर गर्दैछौँ र त्यसपछि झन् अब रेन्ट चाहिँ अलिकति बढी नै हुन्छ भनेर सुनेको छौँ त्यहाँको है। र इयरली त मैले भने 32,000 छ यहाँको, बत्ती पानी बिना नै सिर्फ रेन्ट हाम्रो यहाँ 32,000 छ इयरली। र मन्थलीको कुरा गर्दाखेरि चाहिँ एराउन्ड 2700सम्मको चाहिँ हाम्रो रेन्ट हुन्छ यहाँ। सो 2700 हाम्रो रेन्टमा खर्च हुन्छ। र इलेक्ट्रिसिटीको कुरा गर्दाखेरि चाहिँ, बत्तीको कुरा गर्दाखेरि चाहिँ पानीको अलग्गै भयो होइन। बत्तीको कुरा गर्दाखेरि चाहिँ यदि चिसो महिना छ भने चाहिँ एकदमै कम आउँछ। चिसो महिना छ भने कहिलेकाहीँ 200, 250, 300, 350, तर त्योभन्दा बढी चाहिँ आउँदैन जाडो महिनामा, किनकि जाडो महिनामा त्यति साह्रो एसी लगाउनु पर्ने आवश्यक पनि पर्दैन। एकदमै हुन्छ नि ठन्डा, एकदमै चिसो मौसममा चाहिँ एसी नलगाए पनि एकदमै रुमको टेम्परेचर चाहिँ एकदमै कुल नै रहन्छ। सो चिसो महिनामा 200-300 जति आउँथ्यो हाम्रो पहिला, र अहिले त अब एकदमै गर्मी महिना 3-4 महिना चाहिँ अलिकति बत्तीको पैसा चाहिँ एकदमै सोचेको भन्दा पनि बढी आउँछ है। रुम रेन्ट भन्दा पनि एकदमै हुन्छ नि बढी, मन्थली नै 800 दिराम आउँछ हाम्रो। कहिलेकाहीँ 900 दिराम र एकचोटि त हाम्रो 1000 पनि पुगेको थियो, किनकि अब यति धेरै गर्मी हुन्छ कि एसी नलगाए बिना बस्न सकिँदैन। र हाई एसीमा बस्दाखेरि चाहिँ हाम्रो योभन्दा अगाडिको मन्थमा चाहिँ 800 आएको थियो, कहिलेकाहीँ हाम्रो 900, 850 त्यस्तो आउँछ। सो रेन्ट र इलेक्ट्रिसिटीको भयो। र इन्टरनेटको कुरा गर्दाखेरि चाहिँ इन्टरनेट चाहिँ 350देखि लिएर 400सम्म, 400 भनौँ न हाराहारी है, 400को हुन्छ हाम्रो इन्टरनेट खर्च। र ट्रान्सपोर्टेसन पहिला अब हस्बेन्डको यो गाडी लिनुभन्दा अगाडि चाहिँ उहाँले कम्पनीको नै ट्रान्सपोर्टेसन युज गर्नुहुन्थ्यो र त्यसमा चाहिँ हाम्रो मन्थली 400 दिराम खर्च हुन्थ्यो।
र खानाको कुरा गर्दाखेरि चाहिँ खाना चाहिँ अब खाना पनि डिपेन्ड गर्छ। अब किचनमा त म नै रहन्छु, सो मैले एकदमै जोगाएर बनाउन सकेँ भने चाहिँ मन्थली 1000सम्म पनि हुन्छ। तर अब कहिलेकाहीँ हुन्छ नि, अब कुनै कुनै सामानहरू ल्याएर बिग्रिने, फ्याँक्नु पर्ने त्यस्तो पनि हुन्छ। र एकदमै मन्थलीको कुरा गर्दाखेरि चाहिँ 1200सम्मको चाहिँ हाम्रो खर्च हुन्छ। एकदम मजाले खाएर अब दिनदिनै अब मासुहरू पनि, मासु माछाहरू नै खाए पनि 1200सम्म चाहिँ हाम्रो खर्च हुन्छ। र बाहिरतिर खाना खाँदाखेरि त्यो त अलग भयो, त्यो मैले यहाँ हिसाब गरेको छुइनँ, त्यो अब आफूमा डिपेन्ड रहन्छ। अब कतिको बाहिरको खाना हजुरहरू खानुहुन्छ है, या त घरमै बनाएर खानुहुन्छ, त्यसमा डिपेन्ड रहन्छ। यदि घरमै चाहिँ अब कोही हुन्छ नि घरमै बनाएर खाने त्यस्तो टाइपको हुनुहुन्छ भने चाहिँ पैसा एकदमै धेरै जोगिन्छ, किनकि बाहिरको अब खानाहरू पनि एकदमै धेरै महँगो हुन्छ ठाउँ अनुसार है। सो खानामा चाहिँ मैले 1200 जति लगाएको छु, मन्थली हाम्रो खर्च त्यति नै हुन्छ। र ग्यास र पानीको कुरा गर्दाखेरि चाहिँ दुइटाको एकैचोटि म गर्छु। ग्यासमा त्यति साह्रो आउँदैन, किनकि पाइपलाइन ग्यास हो, त्यति साह्रो ग्यासमा पैसा आउँदैन। वाटर र पानी र ग्यासको दुवैको जोडेर गर्दाखेरि चाहिँ करिब 450देखि लिएर 500 भनौँ न, 500सम्मको चाहिँ हाम्रो खर्च हुन्छ ग्यास र पानीमा चाहिँ।
2,
र इन्सुरेन्सको कुरा गर्दाखेरि चाहिँ हेल्थ इन्सुरेन्स हस्बेन्डको त अब उता कम्पनीबाट प्रोभाइड भइहाल्छ है। सो अहिलेको जुन नयाँ जब उहाँको लागेको छ त्यहाँ चाहिँ अब हाम्रो पनि फ्यामिलीहरूको पनि इन्सुरेन्स फ्री छ। सो त्यसमा चाहिँ हामीले अब पे गर्नु पर्दैन अब अघिल्लो दिनहरूमा चाहिँ। तर योभन्दा अगाडि चाहिँ जुन पहिलाको कम्पनीमा काम गर्नुहुन्थ्यो त्यहाँ चाहिँ उहाँले मेरो इन्सुरेन्सको लागि चाहिँ 2000 खर्च गर्नुभएको थियो र आलियाको लागि चाहिँ 900 दिराम खर्च गर्नुभएको। त्यो चाहिँ म यसमा इन्क्लुड गर्दिनँ, हाम्रो मन्थली खर्चमा इन्क्लुड गर्दिनँ, किनकि यो भनेको अलग भयो नि त, हेल्थ त्यो अलगै भयो।
I will everyone.
Depend गर्छ यदि हजुरहरू जुन कम्पनीमा आउँदै हुनुहुन्छ त्यहाँ चाहिँ अब कम्पनीले फ्यामिलीलाई पनि इन्सुरेन्स प्रोभाइड गर्नुभएको छ भने चाहिँ सजिलो है।
I'll take Mama.
Okay,
And so I'm excited to play for my kids. I can play. I play kids for morning time. I play kids for night time. And I sleep and play.
यहाँ माथि बसेर भन न, मम्मी यहाँ कुरा गर्दैछु नि त, यहाँ बस, माथि बस।
With that, I can see TV
Yeah, see TV,
and see iPad and see the up and only TV.
no see iPad. Yeah. Okay, ल माथि बस ल, फिनिश। कति talented Alia. Every time TV, iPad, playing, right?
Yeah.
So इन्सुरेन्सको मैले भनिहालेँ 2000 मेरो खर्च गर्नुभएको छ र 900 आलियालाई खर्च गर्नुभएको छ। त्यसले गर्दा एक सालसम्म चाहिँ त्यो हामीले युज गर्न पाउँछौँ है। त्यो चाहिँ मैले इन्क्लुड गरेको छुइनँ मन्थलीमा है, त्यो चाहिँ अलग्गै हजुरहरूले उ गर्नु होला। र स्कुलको कुरा गर्दाखेरि चाहिँ आलियाको स्कुल यो जुन जेम्समा उसलाई हामीले पढाइरहेको छौँ, त्यसमा आलियाको फ्री एजुकेसन छ, तर एडमिसन फी चाहिँ उसको हामीहरूले तिरेका छौँ है। र बाँकी भनेको मन्थली चाहिँ उसको फ्री हुन्छ, उसलाई हामीले पे गर्नु पर्दैन। र स्कुल र हेल्थ पनि भयो। र हाराहारी चाहिँ अब हजुरहरूले क्यालकुलेट गर्न सक्नुहुन्छ कति हो के हो है। र धेरैजना चाहिँ स्यालेरी नै एक्ज्याक्टली कति हो भनेर सोध्नु भइरहेको थियो, तर स्यालेरी चाहिँ म उहाँको एक्ज्याक्टली कति हो त्यो चाहिँ बताउन सक्दिनँ, अलिकति पर्सनल जस्तो पनि भयो है, प्लिज माइन्ड नगर्नु होला। र यत्तिकै मेरो खर्च हेरेर चाहिँ हजुरहरूले अनुमान गर्न सक्नुहुन्छ कि हजुरहरू जुन कम्पनीमा आउँदै हुनुहुन्छ उहाँले कति स्यालेरी हजुरहरूलाई अफर गर्नुभएको छ। अब हामीहरू यो ठाउँमा रहेको छौँ, यो ठाउँमा चाहिँ एकदमै धेरै महँगो छ। हजुरहरूले चाहिँ योभन्दा अलिकति भित्रभित्रको ठाउँमा लिनुभयो भने चाहिँ एकदमै धेरै सस्तो पर्छ। पहिलाको जुन रुममा हामीहरू बसेको थियौँ, यो यहाँभन्दा 15 मिनट मात्रै टाढा हो। गाडीबाट, कारमा यदि ट्याक्सीमा गयौँ भने 15 मिनटभन्दा बढी टाइम लाग्दैन। त्यहाँ चाहिँ एकदमै धेरै सस्तो छ। हजुरहरूले इयरली 25,000सम्म पनि पाउन सक्नुहुन्छ। हामीहरू पहिला त्यो 25,000को रुममा बसेका हौँ। त्यो रुम चाहिँ अलिकति अब डार्क डार्क जस्तो, अलिकति अँध्यारो जस्तो भएर चाहिँ हामीहरू सरेका थियौँ। र आलियाको पनि अब स्कुल यहाँ नजिकै भएको कारणले गर्दाखेरि चाहिँ हामीहरू यहाँ चाहिँ एकदमै बस्न बाध्य भएर बसेको, एकदमै महँगो नै छ यो ठाउँ चाहिँ स्कुल एरियाको ठाउँतिर। सो आफ्नो बजेट अनुसार हजुरहरूले लिन सक्नुहुन्छ। यदि हजुरहरू चाहिँ फ्यामिली चाहिँ कपल्स हुनुहुन्छ भने चाहिँ रेन्टमा चाहिँ धेरै पैसा जोगाउन सक्नुहुन्छ।
यदि पैसा नै जोगाउने उसमा हुनुहुन्छ भने चाहिँ अब सेयरिङमा पनि बस्न सक्नुहुन्छ है। जस्तै अब 2 BHहरू लिएर एउटा फ्यामिली एउटा रुममा, अर्को फ्यामिली अर्को रुममा र हल चाहिँ अब दुवैजना चलाउने, किचन पनि है, त्यसरी हजुरहरूले गर्न सक्नुहुन्छ। यसमा चाहिँ एकदमै कम पैसा पर्छ। तर नर्मली अब कपल्स प्लस अब हजुरहरू आफ्नो फ्यामिलीसँग हुनुहुन्छ भने चाहिँ, बच्चाहरू छन् भने चाहिँ 1 BHK अब लिनु नै पर्ने हुन्छ है। बच्चाहरू भइसकेपछि अब खेल्ने एरियाहरू चाहिन्छ, अलिकति हल्ला खल्ला हुन्छ है। सेयरिङमा बस्दाखेरि अलिकति गाह्रो पनि हुन्छ। तर धेरैजना अब एडजस्ट गर्न सक्नुहुन्छ भने चाहिँ त्यही हो, सेयरिङमा बस्नु हुँदाखेरि पनि अब धेरै पैसा जोगिन्छ। अब ब्याचलर हुनुहुन्छ भने त झन् अब जोगिहाल्यो है। ब्याचलर छ भने चाहिँ अब प्रायः त हामीहरू पनि पहिला यसरी नै सेयरिङमा बसेका थियौँ है। मन्थली 1000 तिरेर, मन्थलीको 1000 दिराम मात्रै तिरेर बसेका थियौँ। त्यस्तो ब्याचलर हुनुहुन्छ भने चाहिँ एकदमै धेरै पैसा जोगाउन सजिलो हुन्छ। तर फ्यामिलीसँग चाहिँ अलिकति हल्का अलिकति पैसा खर्च नै हुन्छ। सो यही नै थियो मेरो मन्थली खर्च है। सो हजुरहरूलाई म क्यालकुलेट गरेर देखाउँछु। जुन अलिअलिको स्कुल र हाम्रो इन्सुरेन्स त्यसको बाहेक चाहिँ नर्मली जुन घरमा हाम्रो rent, electricity, internet, transportation, food र पानी र बत्तीमा चाहिँ, पानी र ग्यासमा चाहिँ कति खर्च हुन्छ त्यो चाहिँ म हजुरहरूलाई क्यालकुलेट गरेर देखाउँछु कतिको खर्च हुने रहेछ। सो 2700 त भयो मेरो रेन्टको, 800 इलेक्ट्रिसिटीको, 400 इन्टरनेटको, 400 ट्रान्सपोर्टेसन, 1200 फुड र ग्यास र पानीको लगभग 500 जति भनौँ न है। सो यो हजुरहरूलाई म क्यालकुलेट गरेर देखाउँछु कति हुने रहेछ। सो मैले क्यालकुलेट गरिसकेको छु, सबै गरेर चाहिँ हाम्रो मन्थली, गड ब्लेस you, हाम्रो 6000 जति खर्च हुँदो रहेछ है। त्यो चाहिँ इन्सुरेन्सको खर्च र त्यो बिना नै, र बाहिर अब खानासाना गएको, खाना गएको, अब अफ डेमा खाना गएको त्यो पनि अलग्गै हजुरहरूको लाइफस्टाइलमा डिपेन्ड गर्छ है, कतिको खर्च गर्नुहुन्छ हजुरहरूले। सो त्यही हो, नर्मली चाहिँ हाम्रो 6000 खर्च हुँदो रहेछ। 6000 खर्च भएर सो बाँकी रहेको पैसा चाहिँ सेभिङ्स हुन्छ र त्यही नै हो। तर यो इलेक्ट्रिसिटीको चाहिँ हजुरहरूले जाडो महिनामा चाहिँ 6000 भन्दा अलिकति अब माइनस 500 गऱ्यो भने होइन, 5500सम्म त्यतिको खर्च हुन्छ हाम्रो जाडो महिनामा चाहिँ। गर्मी महिनामा चाहिँ इलेक्ट्रिसिटीले गर्दा अलिक धेरै नै खर्च हुन्छ। र हजुरहरूले पनि आइडिया पाउनुभयो होला कि हाम्रो कति खर्च हुन्छ, त्यही अनुसार हजुरहरूले एउटा प्लानिङ गर्न सक्नुहुन्छ। र एकजना मेरो भ्युवर्सले पनि सोध्नुहुन्थ्यो कि अनलाइनतिर चाहिँ कति लाग्छ खर्च भन्नुहुन्थ्यो। अनलाइनतिर चाहिँ हामीहरू, अनलाइन चाहिँ म अहिलेसम्म गएको पनि छैन है। अनलाइन र अबुधाबी त्यहाँतिर चाहिँ अब रेन्टहरू कति हुन्छ त्यति मलाई थाहा भएन। दुबईमा चाहिँ पहिला बसेको हुनाले गर्दाखेरि चाहिँ त्यहाँको रेन्ट चाहिँ थाहा छ, यहाँको कम्पेयरमा एकदमै धेरै महँगो छ दुबईतिर चाहिँ। र प्राय जति पनि फ्यामिलीहरू हुनुहुन्छ जो अब पैसा सेभिङ गर्ने उसमा लाग्नुभएको छ, प्राय फ्यामिलीहरू चाहिँ यता सार्जा साइडमा नै बस्नुहुन्छ फ्यामिलीको साथमा, किनकि अब एक त 1 BHको रुम आउँछ है दुबईमा बसेको एउटा रुमको उसमा, हाम्रो यहाँ सार्जामा 1 BHको रुम नै आउँछ। र अब बच्चाहरू भएको फ्यामिलीहरूको लागि चाहिँ सस्तो हुनाले गर्दाखेरि चाहिँ सार्जा चाहिँ एकदमै सस्तो ठाउँ हो। अबुधाबी पनि एकदमै धेरै महँगो छ अरे। त्यहाँ चाहिँ अब रुम हाम्रो अब भिजा आइसकेपछि मात्रै त्यहाँको रुम चाहिँ अब थाहा हुन्छ कति खर्च लाग्छ रुम रेन्ट भनेर। सो I hope कि हजुरहरूले आफ्नो क्वेसन्सको एन्सर पनि पाइसक्नु भएको छ। एउटा एक्जाम्पल भयो नि त मेरो, हाम्रो कति खर्च हुन्छ, हामी अब हस्बेन्ड वाइफ भयो, एउटा छोरी भएर हाम्रो खर्च चाहिँ यति हुन्छ। सो यही अनुसार चाहिँ हजुरहरूले पनि आफ्नो बजेट प्लानिङहरू गर्न सक्नुहुन्छ। ठाउँ चाहिँ योभन्दा अझ सस्तो ठाउँमा खोज्न चाहनुहुन्छ भने योभन्दा पनि सस्तो सस्तो ठाउँमा पनि पाइन्छ, रेन्टहरू हजुरहरूले गरेर बस्न सक्नुहुन्छ। र आजको भिडियोलाई चाहिँ म यहीँ नै एन्डिङ गर्छु। कस्तो लाग्यो आजको यो भिडियो कमेन्ट गर्नुहोला, लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। सो फेरि भेट्नुहुन्छ हजुरहरू नेक्स्ट ब्लगमा। यदि केही छुटिएको छ यता भने चाहिँ हजुरहरूले प्लिज मलाई कमेन्ट गर्नुहोला, कुन चाहिँ पार्ट छुटेको छ त्यो चाहिँ म हजुरहरूलाई फेरि अब नेक्स्ट ब्लगतिर चाहिँ बताउने कोसिस गर्नेछु है। अलिअलि अलिकति मलाई आज कुरा गर्नै दिएन। सो फेरि भेट्नेछु हजुरलाई नेक्स्ट भिडियोमा, ब्लगमा। तबसम्मको लागि सी you, bye bye, नमस्कार। से बाई आलिया।
Bye bye.